गठबन्धन स्थानीय तहको निर्वाचन हुन नदिन षड्यन्त्रमा लागौं भन्दै अध्यक्ष ओली। देशभरका 35,000 विद्यालयमा 19 दिन बिदा हुने। ललिता निवास जग्गा हिनामिना प्रकरण डिसमिस गराउने प्रयास, सरकारी वकिलले सीआईबीलाई नै फिर्ता दिने। विप्लव नेतृत्वको नेकपाले मोदी र भारत विरुद्ध गर्यो नाराबाजी। उपत्यकाका सबै स्थानमा आजदेखि बालबालिकालाई कोरोना खोप लगाइँदै। पार्टी पंक्तिलाई माधव नेपालको निर्देशन, ठूला सभा सम्मेलन हाललाई स्थगित गर्नुहोस्। हुम्लामा हिमपात, हवाई सेवा अवरुद्ध। गण्डकी प्रदेशमा स्मार्ट लकडाउन कार्यान्वयन गर्ने तयारी। रानीवन आश्रममा किशोरीको मृत्यु प्रकरण, माता भन्छिन् बचाउन खोजेको थिए। सलमान भन्दा नि उदेवजी ह्यान्डसम लाग्छ भन्दै आँचल। र वर्षा सिवाकोटी भन्छिन् प्रेम भएको भए पो ब्रेकअप हुन्छ। बुलेटिनमा यहाँहरूलाई स्वागत छ, म आर्यन ढकाल। सदा जस्तै आज पनि देश विदेशका ताजा अनि महत्त्वपूर्ण समाचारको साथमा हामी उपस्थित भइसकेका छौँ। यो समाचार अत्यन्तै महत्त्वपूर्ण भएकाले अन्तिमसम्म हेरी आफ्ना मनमा लागेका कुराहरू निर्धक्कसँग कमेन्ट बक्समा लेखेर छाड्नुहोला। साथसाथै दर्शकवृन्द, तपाईँहरू कुन ठाउँबाट कुन देशबाट हाम्रो भिडियो हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट गर्नुहोला र हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सत्य तथ्य पुरा जानकारीको लागि सब्सक्राइब गरी बेल आइकनलाई पनि क्लिक गरिदिनुहोला। अब लागौं प्रसंगतर्फ। सुरुवातमा निर्वाचन गर्नको लागि षड्यन्त्र रचियो भन्दै ओली। प्रमुख प्रतिपक्षीय दल नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले सरकार र सत्तारूढ गठबन्धनले स्थानीय तहको निर्वाचन हुन नदिने षड्यन्त्र गरिरहेको आरोप लगाएका छन्। अध्यक्ष ओलीले आगामी फागुन महिनाभित्र स्थानीय तहको निर्वाचन सम्पन्न गराउनु पर्ने सरकार स्थानीय तहलाई जनप्रतिनिधि विहीन बनाउने षड्यन्त्रमा लागिरहेको बताएका छन्। सोमबार सङ्खुवासभाको खाँदबारीमा आयोजित पार्टीको 8औं जिल्ला अधिवेशनमा बोल्दै उनले सरकार निर्वाचनबाट डराइरहेको दावी गरेका छन्। उनले समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय संकल्पलाई पूरा गर्न आगामी निर्वाचनमा एमालेलाई साथ दिन पनि सबैलाई अपिल गरे। अध्यक्ष ओलीले माधव नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादी पार्टीलाई नक्कली वामपन्थीको संज्ञा दिँदै त्यहाँ गएका पार्टीका नेता कार्यकर्ताहरूलाई एमालेमा फर्कन पनि आह्वान गरे। फेरि पनि लागौं अर्को प्रसंगतर्फ। अब 19 दिन विद्यालय बिदा। कोरोना संक्रमण तीव्र रूपले बढ्न थालेपछि शिक्षा मन्त्रालयले विद्यालय तहका शैक्षिक कार्यक्रम बन्द गरी देशभरका करिब 35,000 विद्यालय बिदा दिने निर्णय गरेको छ। मन्त्रालयले विद्यार्थीको स्वास्थ्य सुरक्षालाई मध्यनजर गर्दै 15 माघसम्म बिदा दिने निर्णय गरेको हो। विश्वविद्यालयको पठन पाठनका विषयमा भने कुनै निर्णय भएको छैन। परीक्षाका कार्यक्रम भने जनस्वास्थ्य मापदण्ड अपनाएर सञ्चालन गर्ने बताइएको छ। फेरि पनि लागौं अर्को प्रसंग, बालुवाटारको जग्गा हिनामिना। बालुवाटार स्थित जग्गा हिनामिना प्रकरणमा मुसिएका केही आरोपीलाई महान्यायाधीश वक्ता खम्ब बहादुर खातीले आइतबार नै भनेका थिए, मुद्दा चल्ने सम्भावना छैन, चिन्ता लिनु पर्दैन। सोमबार जिल्ला सरकारी वकिल कार्यालयले आखिर त्यस्तै निर्णय पनि गर्यो। जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँका प्रमुख सह महान्यायाधीश वक्ता गंगा प्रसाद पौडेलले प्रहरी अनुसन्धानमा कतिपय प्रमाण पर्याप्त नभएकाले थप अनुसन्धान गर्न फाइल फिर्ता गरिएको बताए। अभियोग पुष्टि हुने गरी थप प्रमाण सङ्कलन गर्न निर्देशन दिएका छौँ। उनले भने, के के निर्देशन दिएका छौँ भन्न मिल्दैन। दबावका कारण फाइल फिर्ता पठाइएको उनले अस्वीकार गरे। त्यसो हो भने त छिटो छिटो मुद्दा बुझाएर मुद्दा कमजोर बनाउन लागेको आरोप पनि त लाग्न सक्छ नि, उनले भने। पछि अदालतमा प्रश्न नउठोस् भनेर हामीले थप अनुसन्धान गर्ने निर्देशन दिएका हौँ। यो मुद्दाको विषयमा महान्यायाधीश वक्ता खातीको चासो र मुद्दासँग जोडिएका व्यक्तिहरूसँगको भेटघाटले पनि यसमा उच्च तहकै निर्देशनमा जिल्ला सरकारी वकिल कार्यालयले सीआईबीलाई फाइल फिर्ता गरेको प्रश्न हुन्छ। फेरि पनि लागौं अर्को प्रसंगतर्फ। नेत्रविक्रम चन्द विप्लव समूहले गर्यो भारत विरुद्ध नाराबाजी। नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी नेकपाले भारत विरुद्ध नाराबाजी गरेका छन्। सोमबार काठमाडौँको माइती घरमा भेला भई भारतले अतिक्रमित भूमि लिम्पियाधुरा कालापानीमा बल जस्ती सडक खनिरहेको विरोधमा नेकपाले भारत विरुद्ध नाराबाजी गरेको हो। फेरि पनि अर्को प्रसंग, आजदेखि बालबालिकालाई कोरोना खोप। सरकारले काठमाडौँ उपत्यकामा आजदेखि बालबालिकाहरूलाई कोरोना विरुद्धको खोप दिँदैछ। 12 देखि 18 वर्षभन्दा मुनिको उमेरका बालबालिका तथा विद्यार्थीहरूलाई खोप दिन लागि हो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले सोमबार एक सूचना जारी गर्दै आज मंगलबारदेखि उपत्यकाका 3वटै जिल्लाका विद्यालयहरूमा उक्त खोप लगाइने जानकारी दिएको हो। यद्यपि तिनै जिल्लाका स्थानीय तह तथा वडाहरू।
भने बालबालिकाहरूलाई केही दिन अगाडिदेखि नै खोप दिन थालिएको छ। आजबाट भने सबै स्थानमा अनिवार्य खोप अभियान सुरु गर्न लागि हो। फेरि अर्को प्रसङ्ग, अब कोरोना भाइरस बढ्यो, अब सभाहालहरू नगर्न आग्रह माधव नेपाल। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले कोरोना महामारी बढेको भन्दै सचेत रहन पार्टी पंक्तिलाई सचेत रहन निर्देशन दिनुभएको छ। आइतबार एक अपील जारी गर्दै उहाँले पार्टीका बैठक तथा भेलाहरूमा स्वास्थ्य मापदण्डको पूर्ण पालना गरेर मात्रै सहभागी हुन निर्देशन दिनुभएको हो। हाल नेपालमा कोरोना भाइरसको संक्रमण दर उच्च वृद्धि भइरहेको छ। यस अवस्थामा सचेत रहन सम्पूर्ण नेपाली नागरिकहरूमा उहाँले आग्रह समेत गर्नुभएको छ। फेरि अर्को प्रसङ्ग, हिमपात बढ्यो, हवाई अवरुद्ध। आइतबार साँझदेखि हिमपात भएपछि हवाई सेवा अवरुद्ध भएको छ। हवाई सेवा अवरुद्ध भएपछि यात्रु सिमकोटमै थन्किएका छन्। सिमकोटमा हिमपातका साथ बादल लागेका कारण यहाँदेखि नेपालगञ्ज र सुर्खेत हुँदै आएको नियमित उडान हुन सकेको छैन। सीता समिट तारा र नेपाल एयरलाइन्सले हुम्लामा उडान गर्दै आएको थियो। हुम्ला पुग्नुपर्ने यात्रु नेपालगञ्ज र सुर्खेतमै रोकिएका छन्। टिकट काटे पनि हिमपातका कारण गन्तव्यमा पुग्न नसकेको स्थानीय हेमन्त बोहराले बताउनुभयो। बोहरा नेपालगञ्ज हुँदै काठमाडौँ जाने तयारीमा रहनु भएको थियो। हवाई उडान बन्द भएपछि खाद्यान्न ढुवानी पनि हुन सकेको छैन। नेपालगञ्ज र सुर्खेतबाट निर्माण सामग्री तथा दैनिक उपभोग्य सामान ढुवानी हुन पनि सकेको छैन। हिमपात भएपछि त्यहाँका किसान खुसी भएका छन्। लागौं अर्को प्रसङ्गतर्फ, गण्डकीमा स्मार्ट लकडाउनको तयारी। गण्डकी प्रदेश सरकारले कोरोना भाइरस संक्रमण रोकथाम तथा नियन्त्रण गर्न स्मार्ट लकडाउनलाई कडाइका साथ लागू गर्ने भएको छ। नेपाल सरकारको निर्देशनमा शिक्षा मन्त्रालयले कोरोना महामारीको जोखिम बढेको भन्दै आगामी माघ 15 गतेसम्म विद्यालय बन्द गर्ने निर्णय गरेसँगै प्रदेश सरकारले पनि कडाइका साथ स्मार्ट लकडाउनको प्रक्रिया अवलम्बन गर्ने भएको छ। सोमबार मुख्यमन्त्री कृष्णचन्द्र नेपाली पोखरेलको संयोजकत्वमा रहेको उच्चस्तरीय निर्देशक समितिको बैठकले कोभिड संक्रमण कार्यविधि 2078 कार्यान्वयनलाई थप प्रभावकारी बनाउन जिल्ला सङ्कट व्यवस्थापन समिति र स्थानीय तहहरूलाई निर्देशन दिने निर्णय गरेको हो। फेरि अर्को प्रसङ्ग, किशोरीलाई बसाउन खोज्दा मृत्यु भयो। छोरीले बारम्बार टाउको दुख्यो भनेपछि सिन्धुपाल्चोकको चौतारा साँगा चोकगढी नगरपालिका घर भई भक्तपुर बस्ने राधिका श्रेष्ठले रोशनीलाई माता कहाँ देखाउने निदो गरिन्। 14 वर्षीय छोरी रोशनी श्रेष्ठलाई लिएर उनी पुस 3मा नागार्जुन नगरपालिका 1 रानीवन पानी ट्याङ्कीमा रहेको उमाशाही ठकुरीको आश्रममा पुगिन्। आफूलाई माता दावी गर्ने ठकुरीको आग्रह अनुसार छोरीलाई छाडेर राधिका भक्तपुरको बेडे स्थित डेरामा फर्किन्। उनका पति एमलाल श्रेष्ठ मलेसियामा वैदेशिक रोजगारमा छन्। पुस 24मा बिहान 3 बजे राधिकालाई माताले फोन गरिन्, छोरीको अवस्था राम्रो छैन, तुरुन्त आउनुहोस्। माता विरुद्ध मृतकको काका मानबहादुर श्रेष्ठले किटानी जाहेरी दिएका छन्। दोषीलाई कडा सजायको माग गर्दै मृतकका परिवारले शव बुझ्न इन्कार गरेका छन्। रोशनीको शव त्रिवी शिक्षण अस्पतालमा राखिएको छ। शव पोस्टमार्टम रिपोर्ट आउन भने बाँकी रहेको छ।